गृहमन्त्री रमेश लेखकले राजीनामा दिन्छन् र पृथ्वी सुब्बा गुरुङले पनि सोसल मिडिया ब्यान हटाएको घोषणा गर्छन्। दिउँसोभरि नै कान्तिपुर लगायत मिडियाहरूले यो प्रोटेस्ट सोसल मिडिया ब्यान भएको कारणले भएको भन्दै रङ न्यारेटिभ फैलाइरहेका थिए। अनि नेपाली मिडियाहरूलाई नै उद्धृत गर्दै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यो प्रोटेस्ट सोसल मिडिया ब्यान भएकै कारणले नेपालमा जेन्जीहरूले गरेको भन्दै समाचारहरू लेख्दै थिए। सायद सरकारलाई पनि यो प्रोटेस्ट सोसल मिडिया ब्यान भएकै कारण भएको भन्ने लागेको हुनुपर्छ। त्यसैले अब सोसल मिडिया खोलिदिए पछाडि भोलिबाट यो रोकिन्छ भनेर सोसल मिडिया खोलिन्छ। तर त्यो रात सायद सबैको लागि सबैभन्दा लामो रात भयो होला। कतिले आफन्त गुमाएका थिए त कतिले आफ्नै आँखा अगाडि रगतको खोला देखेका थिए अनि कतिले आफ्ना साथीहरू गुमाएका थिए, सँगै स्कुल जाने साथीहरूको गिदी भुइँमा छरिएको देखेका थिए। धेरैले त अब गुमाउन केही पनि थिएन, उनीहरू फेरि सडकमा जान चाहन्थे। भोलिपल्ट सडकमा जेन्जीहरू मात्र उत्रिएनन्, आफ्नो छोरा गुमाएका बुबाहरू, नाति नातिना गुमाएका हजुरआमाहरू, वर्षौंदेखि पार्टीको झोलेहरूको दमन सहेका आम नागरिकहरू सबै सडकमा थिए। अब सबै सडकमा आए पछाडि घुसपेट नहुने कुरै भएन। भोलिपल्ट भाद्र 24 गते रगतको बदला रगत अनि प्राणको बदला प्राण भन्नेहरूले राति नै योजना पनि बनाउन थालेका थिए। नेता मन्त्रीहरूको घरहरूलाई टार्गेट गर्ने भनेर हल्ला नै थियो। तर सबै प्रदर्शनकारीहरू त्यस्ता थिएनन्। थुप्रैले सरकारले देखाएको दमन अराजकता विरुद्ध सिट डाउन प्रोटेस्ट गर्ने, नन भायोलेन्ट तरिकाले आवाज उठाउने र दबाब सिर्जना गर्ने भनेर पनि भनेका थिए। तर भोलिपल्ट बिहान 9-10 बजेदेखि नै सडकमा आवेग र रिस सहितको जमातको हाबी हुन थाल्छ। बिहानबाट नै सडकमा टायर बालेर प्रदर्शन सुरु हुन्छ। विद्यार्थीहरूको हत्यारा केपी ओली मुर्दाबाद, मान्छे मार्न पाइँदैन जस्ता नाराहरू उनीहरूले लगाउन थाल्छन्। ठाउँ ठाउँमा भिड जम्मा हुन थाले पछाडि ती प्रदर्शनकारीहरूले नेता मन्त्रीको घर खोजी खोजी हिँड्न थाल्छन्। सुरुवातमा 10:30 बजेतिर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुर स्थित सानो कोठीको घरमा तोडफोड हुन थाल्छ। प्रोटेस्टरहरूले यही हो सोसल मिडिया ब्यान गर्ने, यसले हाम्रो फ्रिडम अफ स्पिचमाथि हस्तक्षेप हानेको हो भन्दै ढुङ्गामुढा गर्न थाल्छन्। त्यस पछाडि नैकाप स्थित होम मिनिस्टर रमेश लेखकको घरमा पनि लुटपाट र आगजानी हुन्छ। नजिक अनि पाएक पर्ने नेता मन्त्रीहरूको घरमा क्रमशः ढुङ्गामुढा, तोडफोड, लुटपाट र आगजानी हुँदै जान्छ। यता यो समयसम्ममा संसद भवन जलिसकेको थियो। संसद भवन जलाउने भनेर त टिकटकमा धेरै पहिलाबाट भिडियोहरू नै आइरहेका थिए। नभन्दै संसद भवन जल्छ र आन्दोलनकारीहरूले काठमाडौँको सम्पूर्ण सरकारी कार्यालय र नेताको घरहरूमा आँखा लगाउँछन्। करिब 11:45 को आसपासमा भक्तपुर लोकन्थलीको एमाले नेता गोकुल बास्कोटाको घरमा प्रदर्शनकारीहरू भेला हुन्छन् र 70 करोड पचाउने भ्रष्ट नेता यही हो भन्दै ढुङ्गामुढा गर्छन्। कम्पाउन्डलाई घेरा हालेर घरभित्र पसी सुरुमा ग्यासको सिलिन्डर बाहिर निकाल्छन् अनि घरलाई जलाइदिन्छन्। त्यही क्रममा यता खुमलटार स्थित प्रचण्ड निवासमा पनि तोडफोड हुन थाल्छ र बुढा नीलकण्ठमा भेला भएर ठूलो भिड अब देउबा निवासतिर लाग्छ। लगभग 1 बजेको अराउन्डमा बालकोटमा रहेको केपी ओलीको घरमा प्रोटेस्टरहरूले तोडफोड र आगजानी गरिदिन्छन्। घमण्डी ओली, हत्यारा ओली भन्नेहरूको जमात निकै ठूलो थियो। अब प्रधानमन्त्रीकै घर जले पछाडि यो ट्रेन्ड स्नोबल जसरी भ्याली बाहिर पनि जान्छ। देशका ठूला सहरहरूमा त्यहीका स्थानीयहरूले आगजनी र तोडफोड सुरु गर्छन्। मालपोत कार्यालय, करदाता कार्यालय र साथै प्रदेशका प्रदेश भवनलाई प्रदर्शनकारीहरूले निशानामा पार्छन्। भ्याली बाहिरका नेता, मन्त्री, मेयर, उपमेयरका घरदेखि नगरपालिका भवनहरू प्रदर्शनकारीहरूका मुख्य टार्गेट थिए। यसैबीच करिब 2:45 बजेको समयमा यता ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएको खबर बाहिर आउँछ। तर उनको राजीनामाले विध्वंसलाई रोक्न सक्दैन। सडकमा उत्रेका अधिकांश आक्रोशित प्रदर्शनकारीहरूलाई सायद ओलीले राजीनामा दिए भन्ने थाहा नै थिएन होला, या थाहा भए पनि उनीहरूलाई मतलब नै थिएन होला। उनीहरूलाई अब केहीले रोक्न नसक्ने स्थिति सिर्जना भइसकेको थियो। ओलीले राजीनामा दिएको घोषणा गर्दै गर्दा यता बुढा नीलकण्ठमा रहेका शेरबहादुर देउवा र आर्जु राणा देउवाको घरलाई प्रदर्शनकारीहरूले घेरा हालेका हुन्छन्। सुरुमा त त्यहाँ तैनात पुलिसहरूले त्यो भिडलाई रोकिरहेका हुन्छन्, तर बिस्तारै भिड बढ्न थाल्छ अनि सबैजना सुरक्षा घेरा तोडेर देउवा निवासभित्र छिर्छन्। देउवा दम्पति त्यसबेला घरभित्रै हुन्छन्। उनीहरूको घर लुटपाट र तोडफोड मात्र हुँदैन, उनीहरूमाथि नै हातपात पनि हुन्छ। उनीहरूको दयनीय अवस्थाको भिडियोजहरू त थुप्रै क्यामेरामा कैद भएका थिए। कतिपय भिडियोजमा नेताहरूको जलेको घरबाट पैसाहरू उडिरहेको पनि देखिन्थ्यो। ती दृश्यहरू फिल्मभन्दा कम थिएनन्। यो बेलासम्ममा देशैभर सेक्युरिटी कमजोर भइसकेको थियो। पुलिस थानाहरूमा तैनात प्रहरीहरूको संख्या कम थियो अनि एकाएक ओलीले रिजाइन दिएको केही बेरमै नखुजेल कार्यालयबाट रवि लामिछाने बाहिर निस्केको खबर बाहिर आउँछ। केही प्रदर्शनकारीहरूले केही समय अगाडिबाट नखु जेललाई घेरा हानेका थिए, कति जेलभित्रै पनि पसेका थिए र प्रदर्शनकारीहरूले रविलाई छुटाउन दबाब सिर्जना गरिरहेका थिए। अन्तत उनी बिना कुनै फर्मल प्रक्रिया जेलबाट बाहिर आउँछन्। चौतर्फी आलोचना र जेनजीहरूबाट नै तिरस्कार पाए पछाडि भाद्र 29 गते रवि लामिछाने फेरि आफै जेल फर्किन्छन्। तर 24 गतेको उक्त घटना पछाडि नखु जेल कारागार सँगसँगै देशैभरबाट लगभग 15,000 जना भन्दा बढी कैदीहरू भागिसकेका थिए। कैदीहरू जघन्य अपराध, टेरोरिस्ट घोषित भएकादेखि अर्गनाइज क्राइम गर्ने खालका सबै थिए। अहिले बिस्तारै ती के कति कैदीहरू समातिँदैछन् भने कोही आफै फर्किँदैछन्। अब साँझसम्ममा संसद भवन, सिंहदरबार लगायत सबै जलिरहेका थिए। त्यही बीचमा हिल्टन होटलमा पनि आगजानी हुन्छ अनि बिस्तारै ठूला व्यवसायीहरूको संरचनाहरूमा तोडफोड गरिन्छ। देशैभरिको भाटभटेनीमा लुटपाट हुन्छ, चोरी हुन्छ, कति ठाउँमा त ब्याङ्कहरू पनि लुटिन्छ। यस्तै घटनाले गर्दा काठमाडौँमा त्यस दिन कालो धुवाले आकाश नै ढाकेको थियो। लगभग नेपाल नै भरि अवस्था त्यस्तै नै थियो। जताततै आगजानी, तोडफोड, हत्या अनि त्रासले गर्दा त्यस दिन आकाशमा सूर्य पनि कतै लुकेको थियो। पानी पनि परौँ कि नपरौँ जस्तो गरिरहेको थियो। एकैछिन पर्ने अनि फेरि रोकिने भइरहेको थियो। काठमाडौँ भ्याली जलिरहेको थियो। आन्दोलनकारीहरूलाई खासै रोक्न सक्ने अवस्था थिएन। जेनजी नेपाल स्वयंले धेरैचोटि हामीले सत्ता पल्टाइसक्यौँ, पाउनुपर्ने जित हासिल गरिसक्यौँ, अब हिंसा नगरौँ, घर फर्क्यौँ भनेर अपिल गरे तापनि प्रदर्शन रोकिँदैन। अधिकांश जेनजीले सपोर्ट गरेका बालेनले पनि अब संयमित हुनु, घर फर्किनु, अब मिलेर देश बनाउनु पर्छ भन्दै आह्वान गर्छन्। तर उनी आफ्नो घरभित्रबाट स्ट्याटस लेख्दै थिए, यता सडकमा विध्वंस मचाउँदै गरेका व्यक्तिहरूलाई उक्त स्ट्याटसले छुनेवाला नै थिएन। बिस्तारै लुटपाटको घटना बढ्दै जान्छ। सडकमा प्रहरी थिएन, देश प्रधानमन्त्री विहीन भएको थियो, पावर भ्याक्युमको अवस्था थियो। यसैबीच साँझतिर सेनाले आन्दोलन र जेनजीहरूलाई आन्दोलन रोक्दै वार्ताका निम्ति आह्वान गर्छ। तर त्यो समयसम्ममा के पक्का थियो भने जेनजीहरू सडकमा थिएनन्। जो सडकमा थिए, आतंक मचाउँदै थिए, आन्दोलन गर्दै थिए, लुटपाट गर्दै थिए, ती जेनजी थिएनन्। सो सेनाको त्यो आह्वान पछाडि पनि लुटपाट रोकिँदैन अनि कोही पनि वार्तामा जाँदैन। साँझ 10 बजेबाट सेनाले सडकमै निस्कने निर्णय गर्छ अनि भने बल्ल उक्त निर्णय पश्चात बिस्तारै लुटपाट रोकिँदै जान्छ। अनि सेनाको निरन्तर आह्वान पश्चात भने जेनजीका लिडरहरू बिस्तारै देखिन थाल्छन्। यसमा सुरुबाटै आन्दोलनलाई समर्थन गरिरहेका पठाओका CEO Asimman Singh Basnet, content creator Sanjog Koirala र एक्टिभिस्ट भावना राउत लगायतले ब्रिजको भूमिका खेल्छन् र राति 12 बजेतिर जेनजीका प्रतिनिधि टोली सेनासँग वार्ता गर्न जान्छ। उक्त टोलीमा थिए 27 वर्षीय पुरुषोत्तम यादव, 24 वर्षीय तनुजा पाण्डे, 26 वर्षीय रक्षा बम, 25 वर्षीय अमित खनाल, 24 वर्षीय युजन राज भण्डारी, 27 वर्षीय धीरज जोशी, 27 वर्षीय शिव यादव, 27 वर्षीय वर्षा छेत्री र 26 वर्षीय समय खड्का। 2 घण्टाको वार्ता पछाडि फर्किएका उनीहरूकै भनाइ अनुसार त्यो वार्ता भन्दा पनि चिनजान जस्तै थियो। सेनाको टोलीले उनीहरूलाई जति सक्दो कम्फोर्ट गराउने कोसिस गरेको थियो, उनीहरूको कुरा सुनेको थियो अनि भोलि राष्ट्रपतिसँग भेटाउने भन्दै त्यस दिन सेनाले उनीहरूलाई घर पठाएको थियो। तर भोलिपल्ट दिनभरि नै धेरै खाले हल्ला हुन थाल्छ। टर्न्स आउट सेनाले एउटा टोलीसँग मात्र वार्ता गरेको रहेन रहेछ। धेरैवटा टोलीसँग वार्ता पश्चात सेनाले जेनजीका प्रतिनिधिहरूलाई तपाईँहरू एकजना लिडर मात्र पठाउनुहोस् भन्छ। अब you know what, लिडरलेस प्रोटेस्टलाई कसरी अन्त्य गरिदिने थाहा छ? तिमीहरूको लिडर को हो भनेर प्रश्न सोधिदिने। ठ्याक्कै यहाँ पनि त्यही हुन्छ। जेनजीको कोही लिडरै थिएन, त्यसकारण जब लिडरको खोजी भयो तब विवाद सुरु भयो। साँझसम्म पनि जेनजीले लिडर खोज्न लागि परिरहे। डिस्कर्डमा लामो छलफल पश्चात उनीहरू आफू मध्येको कोही पनि अगाडि नसर्ने भन्नेमा पुगे र बालेनलाई फोन गरे। बालेनले फोन उठाएनन्। सागर ढकाललाई फोन गरे। सागर त्यति बेला डडेलधुरामा थिए, उनलाई काठमाडौँ आउन समय लाग्थ्यो। यही बीचमा अलि अनुभव भएको र संविधानको रक्षा गर्न सक्ने लिगल ब्याकग्राउन्डको मान्छेलाई पठाउनुपर्छ भन्ने भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आयो। सुशीला कार्कीको बारेमा अनि अब के हुन्छ भन्ने बारेमा त डिटेलमा हाम्रो अर्को भिडियो आउँदै नै छ। जे होस्, जब उनको चर्चा सुरु हुन्छ तब जेनजीले नै पनि उनको बारेमा केही अध्ययन गर्छन् र डिस्कर्ड भोटिङ मार्फत उनको नेतृत्वलाई अनुमोदन गर्छन्। एकैछिनमा बालेनले पनि जेनजीहरूको निर्णय एकदमै परिपक्व भन्दै सहमति जनाउँछन्। अब राष्ट्रपति, जेनजीका रिप्रेजेन्टेटिभ सुशीला कार्की र प्रधान सेनापति बीच वार्ता सुरु हुन्छ। लामो वार्ता पछाडि सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन राष्ट्रपति तयार हुन्छन्, तर संसद विघटनको मागमा भने सहमति जुट्दैन। फलत बैठक फेरि भोलिलाई सारिन्छ। यो खबर हामीले हाम्रो सोसल मिडियाबाट पनि दिइसकेका थियौँ। अब भोलि बिहान 9 बजे हुने भनेको वार्ता बल्ल दिउँसोको 2 बजे सुरु हुन्छ र लामो छलफल र तयारी पश्चात सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने र उनले नै संसद विघटनको सिफारिस राष्ट्रपतिलाई पठाउने अनि राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्ने सहमति जुट्छ। यसरी 2082 साल भाद्र 27 गते देशले पहिलो महिला प्रधानमन्त्री पाउँछ। प्रधानमन्त्री भएसँगै उनले संसद विघटन गर्छिन् र फागुन 21 2082 सालमा चुनावको घोषणा गर्छिन्। अब फागुन 21मा चुनाव हुन्छ या हुँदैन, सुशीला कार्की सफल होलिन् कि नहोलिन् त त्यो आफ्नो ठाउँमा छ। यो आन्दोलनले सही गर्यो कि गलत गर्यो त्यसको पनि हिसाब किताब बिस्तारै हुँदै जाला। तर एउटा ठूलो सफलता भनेको चाहिँ के हो भने यो दशकमा पहिलोचोटि देशले यी तीन टाउकेहरूबाट मुक्ति पाएको छ। उनीहरूको म्युजिकल चेयर एटलिस्ट अहिलेको लागि भने सकिएको छ। And that was impossible without the Gen Z protest. जब जेनजीहरूमा लिडरको खोजी भइरहेको थियो तब उनीहरू प्रधानमन्त्री बन्न सक्थे, मन्त्री बन्न सक्थे, बट त्यो नगरेर उनीहरूले अहिले 20 जनाको टिम बनाएका छन् जसले हरेक मन्त्रालयको वाचडगको रूपमा काम गर्नेछ। सो जेनजीहरूले ठूलो त्याग गरिसकेका छन्। जेनजीहरूलाई अब देश कसरी बनाउने सायद त्यो थाहा छैन होला। उनीहरूले हामी देश बनाउँछौँ भनेर पनि कहिल्यै भनेका छैनन्, तर हाम्रो पालै आएन, देश चाहिँ हामी बनाउँथ्यौँ नि भन्नेहरूका लागि जेनजीले बाटो खोलिदिएका छन्। अब उनीहरू अघि सर्नु पर्यो र तिनलाई चुनावमा जिताउने जिम्मा तपाईँहरूकै हो। जेनजीले गर्नुपर्ने गरिसके। देशको संविधानका कारण 25 वर्षभन्दा तलका जेनजीहरूले चुनावमा उठ्न पाउँदैनन् अनि 18 वर्षभन्दा कमकाले त भोट नै पनि हाल्न पाउँदैनन्। सो कुनै राजनीतिक लोभ बिना नै पनि देश बनाउँछौँ भनेर आउन खोज्नेहरूलाई जेनजीले लु आओ भनेर बाटो खोलिदिएका छन्। आउने जिम्मा उनीहरूको अनि तिनलाई जिताइदिने जिम्मा तपाईँहरूको। जेनजीले त जितिसके, अब जित्ने पालो तपाईँको। साँच्ची तपाईँको भोटर आइडी छ कि छैन बनाउँदै गर्नुहोस् है। आउने दिन हाम्रो देशको लागि एकदमै क्रुसल।